थिएन। यो मान्छेले मलाई यति मेरो पछि परेको, यति पछि परेको, म भोइस म्यासेज सुनाउँछु है त, सुन्नुहोस् है त।
ममा तिम्रो माया छ, मायाले गर्दाखेरिमा म एकदम पागल जस्तो डिप्रेसनमा। प्लिज एकचोटिलाई बुझ, राम्रोसित बुझ तुल्सा, जिन्दगीभर म तिम्रो हेर यस्तो म अवस्थामा छु नि, एकचोटि त बुझ मलाई तुल्सा, प्लिज एकचोटि बुझ, एकचोटि।
जब कि मलाई पहिला सुरुमा यसको श्रीमान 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 श्रीमती नै मिलाएर मलाई झुक्काएको हो क्या, दुलैले पनि झुक्काएको हो क्या। म पीडित हो, तिमीहरू चिनजान गर्दै गर, बोल्दै गर, मसँग धेरै समय छैन भनेर।
एकले अर्कोलाई दोषारोपण गर्नुभन्दा पनि हैन, दुवैजना दोषी हो है। दोषीको हिसाबले अब हामीलाई त दोष छुट्याउनु पर्ने पनि भएन, किनभने दुवैजना संलग्न भएका हुन्।
हाम्रो समाजमा के एउटा छोरी मान्छेले न्याय पाउनलाई त्यो छोरी मान्छे मर्नुपर्छ कि होइन। अहिले म माथि जुन कुराहरू बितिरहेछ नि, जति सोसल मिडियाबाट यति मिडिया ट्रायल गरेर गरिरहेछ हनी ट्र्यापको कुरा होइन, मैले हजुरहरूलाई चाहिँ भन्दा भन्दा म थाकिसकेँ कि म यो केसमा चाहिँ म पीडित हो कि होइन। अनि जुन कुरा र यो बलात्कार फसाउँछु भनेर ह्यान त्यान त्यस्तो केही पनि थिएन कि होइन, कुरा नै केही थिएन। यो मान्छेले मलाई यति मेरो पछि परेको, यति पछि परेको, म भोइस म्यासेज सुनाउँछु है त, सुन्नुहोस् है त।
ममा तिम्रो माया छ, मायाले गर्दाखेरिमा म एकदम पागल जस्तो डिप्रेसनमा गइसकेँ, त्यही नै हो तुल्सा, अरू केही पनि छैन। राम्रोसित
त जस्तो फुर्सदिलो हुन्न नि त मान्छे नन स्टप अर्कालाई कल गरेर डिस्टर्ब गर्नलाई। गरेछ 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 गरेछ, के सोचेर फोन गरेको तैँले? के सोचेछस् आफूले आफूलाई?
प्लिज एकचोटिलाई बुझ, राम्रोसित बुझ तुल्सा, जिन्दगीभर म तिम्रो हेर यस्तो म अवस्थामा छु नि, एकचोटि त बुझ मलाई तुल्सा, प्लिज एकचोटि बुझ, एकचोटि कल गर न, नभए म भन्छु।
जब छोरा मान्छेले एउटा छोरी मान्छे पाउँदैन नि, आरोप लाउन एकदमै इजी छ कि। मसँग यति धेरै प्रमाण लिएर म बसेको छु होइन, कानुनी तरिकाबाट गइसकेको छु म। अनि कुरा रह्यो पैसाको, पैसा खाइ यसो त्यसो भन्ने होइन, मैले त्यो मान्छेलाई पैसा लिनु भएर अदालतमा मेरो मुद्दा छ, छोटो क्लिप चाहिँ मैले यहाँ राखिदिन्छु। अदालतमा मेरो केस चलिरहेछ कि मैले त्यो मान्छेसँग पैसा लिनु छ, मैले लिनु छ कि। अनि कोही मान्छेले थोरै पैसा इन्भेस्टमेन्ट गर्यो भन्दैमा उसले त आफ्नो, उसले त दोकानै उठाएर लिएर गएको हो होइन। एउटा छोरी मान्छेले चाहिँ यतिसम्म सहनु पनि, यति साह्रो टर्चर, यो मिडियाबाजी गरेर तिमीहरूको फोकटको 4000मा समाचार लेख्ने मिडियाहरू थु तिमीहरूलाई, तिमीहरूको घरमा छोरी नजन्मियोस्, तिमीहरूले डिजर्भ गर्दैनौ र यो समाजले पनि छोरी मान्छे डिजर्भ गर्दैन। मान्छे मरिसकेपछि बल्ल जाने हो कि ए उसलाई न्याय चाहियो, न्याय दे भन्नलाई के। म माथि मैले यस्तो कुराहरू सुनिरहेको छु, भोगिरहेको छु, जुन कुरा मलाई सुन्नु नै थिएन। यो मान्छे यसरी मेरो पछाडि परिरहेको हो होइन। प्लिज मलाई चान्स देऊ, मेरो लाइफमा आइदेऊ, मलाई माया गरिदेऊ, प्लिज प्लिज। जब कि मलाई पहिला सुरुमा यसको श्रीमान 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 श्रीमती नै मिलाएर मलाई झुक्काएको हो क्या, दुलैले पनि झुक्काएको हो क्या। म पीडित हो, तिमीहरू चिनजान गर्दै गर, बोल्दै गर, मसँग धेरै समय छैन भनेर परिवारै मिलेर फसाएको हो क्या मलाई। यो केटा मान्छेको नि पुरै परिवार मसँग कनेक्टेड, अहिले पनि आजको दिनमा पनि मसँग म्यासेजेसहरू यसको परिवारको पनि छ कि बिहे नै गर्ने किसिमले क्या। अनि अहिले आएर चाहिँ मैले मानिनँ, गरिनँ, मैले मेरो जिन्दगीमा प्रगति गरेँ, उसको पाटो नै मैले क्लोज गरेर अगाडि बढेपछि हनी ट्र्याप भन्ने के हो? हनी ट्र्याप भनेको अनि बिना प्रमाणको हनी ट्र्याप हुन्छ। हनी ट्र्यापमा परेको भए यो मान्छे यस्तो बारम्बार बेग गरेर यसले के भन्यो, मलाई बलात्कारमा फसाउँछु भनेर बारम्बार पैसा ब्ल्याकमेलिङ गरी गरे, मैले पैसा ब्ल्याकमेलिङ गरेँ। अनि यो फिटमेन्ट भन्ने खाते, अनि त्यो खातेले चाहिँ देखाएको त्यो भाउचरहरूमा कहाँनिर छ मेरो नाम? तिमीहरूको आँखा छैन, अलिकति सेन्स छैन? आज एउटा बहिनीको त्यो बलात्कार पछाडि बोलिदिनु पर्यो दिदी, तिमीहरूले नि मलाई, म मरेको भए बल्ल मेरो न्यायको लागि बोल्थ्यो क्या। म लडिरहेको छु नि त समाजसँग, त्यही भएर कोही पनि बोलेको छैन। यो चिक्नी यस्तो जस्तो मान्छे नि, यो खाते जस्तो मान्छे गल्लीभरि छ्याप छ्याप प्रत्येक घरमा छ क्या छोरा मान्छे, र यो छोरा मान्छेले बचाएको छ तिमीहरू जस्तो छोरी मान्छेले, जुन मान्छेलाई बुझ्नु नै छैन, जान्नु नै छैन, जानेर जहिले पनि छोरी मान्छेको गल्ती देख्छ। मादर चोद, एउटा केटी मान्छे नपाएर, एउटा केटी मान्छेको शरीर नपाएर, उसको जिन्दगी नपाएर हनी ट्र्याप भन्ने नामर्द नालायक, तँलाई त रोक्न यस्तो मिडियाबाजी गर्छु, जुन मिडियाबाजी तैँले किनेको छस् नि 4000मा, मैले किन्छु नेपाल आएपछि। सबै प्रमाण राखेर बसेको छु, सही समयलाई थोरै समय मात्रै दिएको। म जब मिडियामा आउँछु नि, तेरो स्वास्नी पहिला क्यान्सर भनेर नाटक गरी, अहिले डिप्रेसन भनेर नाटक होइन। डिप्रेसन मलाई भएको छैन होला, म त फिट छु होला, म त फाइन छु होला होइन। यत्रो यत्रो बेइज्जती सहेर रोक्न तिमीहरूको त एक एकजनाको बदला लिन्छु, तेरो परिवारको अनि तेरो श्रीमतीको, सबैजनाको एक एक गरेर, कसैलाई पनि छोड्नेवाला छैन। तिमीहरूले मेरो इज्जत नसोचेको गर्दा गर्दा मेरो बच्चाको नाम जोड्न भ्याएको होइन समाचारमा। अझ त्यसको छोरी हो रे मेरो छोरी, त्यो मुजी त नामर्द हो, अपुतो भन्छ नि, बच्चा पाउन नसक्ने अपुतो, त्यो पनि मलाई थाहा थिएन। पहिला त दुलैलाई नै दोष लगाएको थियो, त्यसको दुलैलाई गएर मैले भनेपछि बल्ल दुल्लामा कमजोरी रहेछ। मान्छेलाई ड्र्याग गरेको छ, ड्र्याग, थु तेरो समाजलाई।
टिकटक भनेको न्याय दिने ठाउँ पनि होइन हो, न्याय माग्ने ठाउँ पनि होइन है। अब यो टिकटकमा धेरै कुराहरू छताछुल्ल हुन्छ हिजो आज होइन। अब हुन त सायद भ्युज स्युजहरूको लागि होइन, लाइकको लागि गर्छन् कि अब थाहा छैन त्यो। तर जुन तुल्सा बहिनी तुल्सा कलेक्सनको नामबाट चिनिन्छ होइन, चिमोरिया र चिमोरियाको श्रीमती पनि इन्भल्भ भनौँ न होइन, म पीडित छु भन्दै उनी पनि आइरहेकिन्। अब चिमोरिया र तुल्साको बिचमा के भयो के भएन होइन, अब म त तिनै पक्षलाई चिन्दिनँ, न चाहिँ चिमोरियाको श्रीमती चिन्छु, न चिमोरिया चिन्छु, न तुल्सा बहिनीलाई नै चिन्छु है। अब तुल्सा र चिमोरियाको बिचमा के भयो भन्ने थाहा छैन। यो गल्ती त्यो गल्ती होइन, यो सही र गलत भन्दा पनि होइन, कुनै पनि कन्ट्रोभर्सीमा, कुनै पनि झैझगडामा अथवा कुनै पनि विषयवस्तु जब कसैको बन्छ नि, त्यहाँ दुवै पक्ष केही न केही हिसाबले संलग्न हुन्छ, को धेरै को थोरै भन्ने मात्रै हो होइन। त्यो भनेको के हो त भन्दा एकदम निरपेक्ष हुँदैन के, यो सापेक्ष हुन्छ के, रिलेटिभली हेर्नुपर्ने हुन्छ केसलाई है, एउटा कुरा। अब अर्को कुरा, यो कसरी गयो के गयो कसले कति लियो केही छैन, किनभने सप्रिनु जेलसम्म सबैजनाले होइन सम्बन्धलाई होइन भित्र नै छुपाउने हो, लुकाउने हो होइन। त्यति बेला म पीडित छु भनेर आइरहेको त चिमोरियाको श्रीमती मात्रै हो होइन। त्यति बेला चिमोरिया पनि म पीडित छु भनेर भने होइन, तुल्सा बहिनीले पनि म पीडित छु भनेर भने होइन है। मन मिल्दा सँगसँगै रहे, रमाए होइन। मन बिग्रिसके पछाडि चाहिँ होइन अब यो तो होइन एक्लै अर्कोलाई दोषारोपण गर्नुभन्दा पनि होइन दुवैजना दोषी हो है। दोषीको हिसाबले अब हामीलाई त दोष छुट्याउनु पर्ने पनि भएन, किनभने दुवैजना संलग्न भएका हुन्, दुवैजनाले होइन आफ्नो जीवन इन्जोय गरे, के गरे, लेनदेन गरे, कारोबार गरे होइन, के के डिल भयो त्यो हामीले जान्ने कुरा भएन नि त होइन। अब एकदम साँच्चै न्याय दिनुपर्ने भनेको चाहिँ उसको श्रीमती बिचमा आएर होइन, एउटा दुइटा मैले क्लिप्सहरू हेरेको थिएँ होइन, म पीडित छु भन्ने हिसाबले जुन कुरा गरिन्, अब कुनै पनि चाहिँ महिलालाई अथवा कसैको श्रीमतीलाई होइन चाहिँ हुन्छ नि आफ्नो श्रीमान अन्त लाग्दा अथवा अरूलाई सहयोग गरिरहेको अवस्था चाहिँ मा चाहिँ हुन्छ नि लाग्दा हेर्दा होइन, अब श्रीमतीले भन्नु पनि स्वाभाविकै हो। यदि चाहिँ हुन्छ नि श्रीमतीले भनेको कुरा अथवा सत्य हो भने अब त्यो भनेको चाहिँ होइन तुल्सा र चाहिँ चिमोरियाको बिचमा होइन केही सम्बन्ध थियो भने होइन मात्रै पनि हुन्छ नि अब त्यो चिमोरियाको श्रीमतीले भनेको कुरा होइन चाहिँ सत्य होला। त्यो कुरा बाहिर ल्याइसके पछाडि सायद सत्य नै होला भन्ने मानौँ। यो केसमा थाहा छ यो के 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 अनेक झमेलामा पस्नुभन्दा उनको श्रीमती चाहिँ अलिकति पीडित छन्, श्रीमतीलाई चाहिँ न्याय दिनुपर्छ होइन, किनभने श्रीमतीले जुन खालको भलनरेबिलिटी खेप्नु पर्यो होइन, त्यहाँ त उसको बच्चा सबै पनि जोडिएर आउँछ होइन। त्यस कारणले गर्दाखेरि अरू के के हुन् तजबिजका कुरा, कुनै पनि केस हुन्छ भने त्यहाँ कुनै पनि चाहिँ हुन्छ नि घटना घट्छ भने त्यो घटनामा दुवै पक्ष चाहिँ हुन्छ नि संलग्न भएको हुन्छ क्या है। त्यस कारणले गर्दाखेरि को दोषी भन्ने कुरा भन्दा नि कोही बढी दोषी कोही कम दोषी, तर दोषी त दोषी भन्ने कुराहरू त हुन्छ नि त, किनभने संलग्न त भएको त हो नि होइन। त्यो एउटा कुरा भयो होइन। बाँकी अब यहाँ धेरै जज गरिरहेको देख्छु म त, त्यति धेरै जज गर्नुपर्छ जस्तो लाग्दैन मलाई होइन, किनभने अर्काको केस हो होइन। अब सामाजिक सञ्जालमा लिएर आएर फिजाइसके पछाडि होइन त्यो केस चाहिँ होइन आफ्नो कन्ट्रोलमा हुँदैन। त्यस कारणले गर्दा सम्बन्धित व्यक्तिले आफ्नो कन्ट्रोल पनि गुमाएको अवस्था होला होइन। त्यस कारणले गर्दाखेरि अब जे जस्तो भए पनि होइन अब सबैले आफ्नो पाटो गरी खानुपर्छ क्या होइन। अनि महिलाहरू जे गर्दा पनि महिलाहरूलाई प्राय गरी दोषारोपणै गरिन्छ क्या। नेपाली समाज त्यस्तो छ नि, पितृसत्तात्मक समाज भएको कारणले गर्दाखेरि होइन। गल्ती नभएका होइनन् होला, तर दोष लगाउने कुराहरू के होइन, महिलाले हो होइन, महिलाले बिगार्यो यताउता भन्ने कुराहरू जे कुरामा पनि महिलालाई लगेर जोडिन्छ नि होइन, त्यो पनि वास्तवमा नगरौँ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। महिलालाई पनि त्यसरी दोषारोपण नगरौँ। हाम्रो समाज चाहिँ महिलालाई हेर्ने दृष्टिकोण चाहिँ त्यति सफा चाहिँ छैन क्या होइन।
त्यो मानेमा होइन। तर अब गलत कुरा हो भने त होइन, सजायको भागीदार त हुनुपर्छ नै जो कोही भए पनि होइन। तर मलाई लाग्छ यति धेरै यो त्रिकोणात्मक सम्बन्धमा चाहिँ होइन, चिमोरियाको श्रीमती हो मिसेस चिमोरिया चाहिँ अलिकति पीडित हुनुहुन्छ जस्तो लाग्छ होइन। उनी पीडित छिन्, त्यस कारणले गर्दाखेरि पनि अब त्यो चाहिँ त्यो न्यायिक होइन जुन चाहिँ डिसिजन हुन्छ त्यो चाहिँ श्रीमतीको लागि गर्नुपर्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो धारणा।